ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज कार्तिक महिनाको 29 गते शुक्ल पक्ष त्रयोदशी तिथि 7:43 सम्म, त्यहाँपछि चतुर्दशी तिथि लाग्नेछ। आज चन्द्रमा रहन्छन् मेष राशिमा। नोभेम्बर महिनाको 14 तारिक बिहिबार। आजको शुभ समय अभिजित मुहुर्त हुन्छ 11:49बाट 12:33 सम्म। आजको अमृतकाल 6:07बाट 7:32 सम्म बेलुका। आजको लाभ बेला केही नयाँ काम गर्ने हुँदाखेरि 12:11बाट 1:33 सम्म जेसुकै शुभ काम गर्दा पनि राम्रो हुन्छ। आजको अशुभ समय राहुकाल 1:33बाट 2:54 सम्म। यस बेला चाहिँ हजुरहरूले केही शुभ काम होस्, शुभ यात्रा होस्, राहुकाल पार गरेर चाहिँ गर्नुभयो भने सबै राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो होला, के गर्दा चाहिँ हजुरको दिन आज शुभ जाला भन्दा आज हजुरको सुखको परिणाम लिएर आउनेछ। जो मान्छे नोकरीकोमा हजुरको अलिकति परेशानी चलिरहेको भए आज आनन्दको समाचार सुन्न आज पाइन्छ। त्यसले गरेर मन हजुरको फुर्तिलो भइरहन्छ र अर्कालाई देखाउनका चक्करमा हजुरले धन खर्च नगर्नुहोला, समस्या पर्न सक्ला। अलिकति ध्यान दिन चाहिँ आज हजुरलाई बढ्न सक्ला। अर्कालाई यस्तो गरेर देखाउँछु वा उस्तो गर्छु भन्ने भए अलिकति समस्या हजुरको पक्का पनि बढ्नेछ। आज हजुरको माथि केही बोझा अलिकति रहन्छ है। आज हजुरको काममा कोही बजेट बनाएर चल्ने हजुरको आवश्यक हुन्छ, किनभने अलिकति गडबडी हुन सक्ला। आर्थिक स्थिति भने पहिलेको भन्दा आज राम्रो रहन्छ हजुरको। हजुरलाई कहीँबाट पनि धन पाइन्छ अनि ससुराली पक्षमा पनि आज धन हजुरको पाउने योग देखाइराखेको छ, लाभ पनि हुन सक्ला। व्यापारमा राम्रो रहन्छ। दाम्पत्य जीवनमा पनि आज आनन्दको दिन रहन्छ। प्रेममा रहनेहरूको भने आज मध्यम रूपमा पार हुन्छ। आजका दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्कनु हजुरलाई राम्रो हुन्छ। आजको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो दिन पार हुन्छ अनि ग्रह गोचरले कस्तो पार्छ, के गर्दा चाहिँ हजुरको राम्रो दिन हुन्छ भन्दा आजको दिनमा इन्कम बढाउनका लागि आज हजुरलाई मन बढिरहन्छ र कसरी आज इन्कम बढ्छ त्यस्ता खालको सोच हजुरका मनमा भइरहन्छ। कार्यक्षेत्रमा आज हजुरको कामलाई लिएर अलिकति तालमेल बनाएर चल्नुपर्छ, त्यस्तो आवश्यकता बन्नेछ। हजुरले कोही रुटिन बनाएर आज काम गर्नुपर्छ अनि मात्रै हजुरलाई शुभ भएर जान्छ। आज हजुरको मनमा केही कुराले, आफ्नो व्यक्तिगत कुराले होस् या घरको कुराले होस् या कहीँको कर्मक्षेत्रको कुराले होस्, अलिकति परेशानी चाहिँ रहन्छ हजुरलाई। आज घरमाको साथसाथमा हजुरको केही राख्न वस्तुका लागि, केही सजाउने वस्तुका लागि आज राम्रो खर्च हुने दिन देखाइराखेको छ र त्यसमा अलिकति ध्यान दिनुपर्छ। आजका दिनमा लेनदेनको सम्बन्धमा भने अलिकति राम्रो बुझेर मात्रै, सल्लाह गरेर मात्रै आज लेनदेन गर्नुपर्छ। एक्लै चुपचाप चालले गर्नुभयो भने अलिकति समस्या आज पर्न सक्ला। आज घरमा हजुरको कोही पाहुना आउँछन्, आउँदाखेरि हजुरको यति फुर्ती भइरहन्छ नि, यति खुसी लागिरहन्छ नि, राम्रो लागिरहन्छ। व्यापारमा हजुरको मध्यम रूपमा पार हुन्छ। दाम्पत्य जीवनमा खुसी हुन्छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज हजुर कहीँ बाहिर जाँदा अलिकति राम्रो समाचार आउन सक्ला र हजुरले प्रयास गरेको छ भने आज राम्रो समाचार पक्का पनि आउँछ। व्यापारमा ठिकठाकै रहन्छ आज हजुरले। आजका दिनमा हजुरले शिवजीलाई स्मरण गर्नु र घरबाट निस्किनु भयो भने तपाईको राम्रो भएर जान्छ। र आजको लाकी नम्बर हुन्छ 3, ध्वासे रङ लिनु हजुरले, राम्रो भएर जान्छ।
अब जाउँ मिथुन राशितर्फ। मिथुन राशिलाई आजको दिनमा हजुरलाई कस्तो होला, के गर्दा चाहिँ हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दाखेरि आज दिनमा जे काम गर्नुहुन्छ नि राम्रो सोच विचार गरेर गर्नुपर्छ आज, नभए केही काममा अलिकति गडबडी हुन सक्ला, अलिकति काम बिग्रिन सक्ला र राम्रो ध्यान दिएर चाहिँ अगाडि बढ्नुभयो भने अनि मात्रै हजुरको राम्रो भएर जान्छ। आज हजुरले कसैले मागे भने मात्रै सल्लाह दिनु र नमागिकन सल्लाह दिन चाहिँ आज अगाडि नबढ्नु होला, नभए हजुरलाई अलिकति कुरा काट्ने दिन हुन सक्ला। आज बोली व्यवहारमा हजुरले अलिकति संयम राखेर धैर्य राखेर अगाडि बढ्नुपर्छ। आज हजुरले कसैलाई अलिकति कुराले हजुरलाई रिस उठ्न सक्ला र त्यसले ध्यान दिनुपर्छ। आज हजुरको विरोधीले हजुरलाई अलिकति परेशानी गर्न सक्लान्, अलिकति कष्ट दिन सक्लान्, त्यस्तो गर्ने कोसिस गर्न सक्लान्, त्यसमा अलिकति ध्यान दिनुपर्छ। बिजनेसमा व्यापारमा भने आज सफलता पाइन्छ, राम्रो हजुरले सोचेको भन्दा पनि आज राम्रो लाभ हुने योग देखाइराखेको छ। पारिवारिक जीवनमा आज हजुरले राम्रो तालमेल बनाएर चल्नुपर्छ, हिँड्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ है। व्यवसायको अगाडिदेखि केही योजना बनाएको थियो भने आज हजुरको त्यो अगाडि बढ्छ, राम्रो लागिरहन्छ। र व्यापारमा त भने राम्रो हुन्छ, दाम्पत्यमा पनि मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आजका दिनमा मध्यम रूपमा पार हुन्छ। र आज हजुरले लक्ष्मी मातालाई सेवा गर्नु र घरबाट निस्कनु हजुरलाई राम्रो शुभ भएर जान्छ। आज लाकी नम्बर 8 ध्वासे रङ लिनु राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ भन्दा तपाईका ग्रह गोचरले आज भनेका छन् कि हजुरको आज केही काम गर्दा पनि लाभ हुने दिन भनेको छ। हजुरको कामलाई लिएर राम्रो बजेट बनाएर, राम्रो लिस्ट बनाएर काम गर्नुपर्छ, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। आज मनमा केही कुराले गरेर हजुरको यस्तो परेशानी, यस्तो कष्ट मनमा भइरहन्छ नि, हजुरलाई अलिकति दुःख लाग्न सक्ला आजको दिनमा कुरा सम्झिएर। आज परिवारमा कोही सदस्यको अलिकति बिमारी हुन सक्लान् र त्यसले गरेर अलिकति ध्यान दिनुपर्छ हजुरले र अलिकति कष्ट हुन सक्ला। आज कोही कुराले गर्दा घरमा होस् या कोही कर्मक्षेत्रमा होस् अलिकति कुरा काट्ने हुन सक्ला, त्यसमा अलिकति ध्यान दिनुपर्छ। गृहस्थ जीवनमा आज हजुरको मनमानी कुराले गर्दा, व्यवहारले गर्दा कोही समस्या अलिकति उत्पन्न हुन सक्ला, अलिकति ध्यान दिनुपर्छ। आज हजुरले कसैसँग पनि कुरा गर्दाखेरि नम्रता भएर धैर्य राखेर कुरा गर्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। काममा पनि आज हजुरले राम्रो ध्यान दिनुपर्छ, अनि मात्रै शुभ भएर जान्छ। आजको दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गर्नु र घरबाट निस्कनु हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 6, रातो रङ लिनु आज हजुरले राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरलाई कस्तो होला त, के गर्दा हजुरलाई शुभ दिन जान्छ, राम्रो हुन्छ, ग्रह गोचरले हजुरलाई कस्तो पार्छन् त भन्दाखेरि आजको दिनमा अलिकति हजुरको दिनमा टेन्सन भइरहन्छ, केही मनको कुराले या केही कुराले गर्दा अलिकति चिन्ता अनुभव भइरहन्छ हजुरलाई। जागिर गर्नेहरूको भने धनको लागि आज काम गर्नुपर्ने योग देखाइराखेको छ। आज हजुरले गरेको काममा आज अलिकति सहाय पाउँदा राम्रो हुन्छ, कसैको चाहिँ अलिकति सहाय पाउनुहुन्छ। आज परिवारमा कोही सदस्यको आज राम्रो समाचार आज सुन्ने योग देखाइराखेको छ। आज परिवारमा कोही सदस्यको साथमा मोज मस्ती समय पार हुनेछ, हजुरलाई राम्रो लागिरहन्छ। घर परिवारमा पनि आज हजुरको पुरा ध्यान दिने योग देखाइराखेको छ। केही काम गर्दा पनि अलिकति ध्यान दिनुपर्छ। आज हजुरको कहीँ धर्मको अनुष्ठानमा या मन्दिरमा होस् या कहीँ पूजामा होस् त्यस्ता खालका जानुपर्ने मनले हजुरलाई त्यस्ता खालको बनाइरहने योग देखाइराखेको छ। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्य जीवनमा पनि आज खुसी हुन्छ। प्रेममा कुर्नेहरूको भने अलिकति आज त्यति हजुरले सोचे जस्तो नहोला, कुरा काट्ने दिन होला, कुरा नमिल्न सक्ला र अलिकति ध्यान दिनुपर्छ। आजका दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्कनु राम्रो भएर जान्छ। आजको लाकी नम्बर 8, रातो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ भन्दाखेरि आजको दिनमा हजुरलाई अलिकति फुर्तिलो दिन भइरहन्छ, हजुरलाई राम्रो लागिरहन्छ, केही कुराले पनि हजुरको मन फुर्तिलो बन्छ। तर अलिकति सावधानी रहनुपर्छ है, आज सतर्क रहनुपर्छ, त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ। किनभने पढाइ लेखाइमा पनि केही समस्या चलिरहेको थियो भने आज त्यो समस्या समाधान हुने योग देखाइरहेको छ। जीवनमा करियरमा हजुरको केही अगाडि बढ्ने आज मौका पाइन्छ, तर अलिकति कुरा गर्दाखेरि अलिकति सावधानी रहनुपर्छ। विद्यार्थी वर्गलाई आज मानसिक केही चिन्ता थियो भने आज त्यो चिन्ता हजुरको छुट्नेछ, त्यो चिन्ताको समाधान हुनेछ हजुरलाई। र अलिकति ध्यान दिनु भने राम्रो मान्छेहरूलाई हजुरले सहाय गर्नेछन्। आज हजुरको कोही पुरानो मित्र लामो समयदेखि भेट नभएको हुँदाखेरि आज भेट हुने योग देखाइरहेको छ। हजुरको कामलाई लिएर राम्रो योजना बनाएर, राम्रो लिस्ट बनाएर चल्नुपर्छ आज हजुरले, नभए माझमा केही कुरो बिग्रिन सक्ला र होस् त्यसरी चाहिँ अगाडि बढ्नुभयो भने तपाईँको सबै काम पुरा भएर जान्छ। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्य जीवनमा खुसीले पार होला। जसको जागिर छैन, जागिरको खोजीमा कुर्नेहरूको भने आज हजुरले अगाडि प्रयास गरेको थियो भने आज राम्रो समाचार आउन सक्ला। आजका दिनमा हजुरले हनुमानजीलाई स्मरण गरेर घरबाट निस्कनु, हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशिलाई आजको दिनमा हजुरको कस्तो होला, के गर्दा चाहिँ हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दाखेरि आजको दिनमा हजुरले सोचे जस्तो दिन नहोला, मध्यम रूपमा फल पाइने योग देखाइरहेको छ। अलिकति कष्ट गर्दा मात्रै आज फल पाइने दिन परेको छ। आज हजुरले केही हतारमा भावुकमा केही निर्णय आज नलिनु होला, निर्णय लिन आज बस्नुपर्छ हजुरले, नभए हजुरको निर्णयमा केही अलिकति गडबडी हुन सक्ला र त्यसमा ध्यान दिनुपर्छ। र त्यति गर्नुभयो भने आज पद या प्रतिष्ठा हजुरको बढ्ने दिन बनेको छ। आज कोही सल्लाह लिन या कसैलाई दिन बस्नुपर्छ। आज कसैलाई पनि सल्लाह उसले नमागी आज नदिनु होला हजुरले। अर्काको मामलामा आज केही पनि हजुरले नबोल्नु होला, अनि मात्रै राम्रो हुन्छ हजुरलाई। आज कोही इन्कमको हजुरको राम्रो ढोका एउटा खोल्ने योग देखाइराखेको छ, तर हतारमा केही कुरा पनि आज नगर्नुहोला। हतार गरेर चाहिँ काम गर्नुभयो भने समस्या यस्तो खडा हुन्छ नि, हजुरले सोचेर पार पाउने हुने छैन, चिन्ता लाग्नेछ। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको भने आज मध्यम रूपमा पार हुन्छ। आज लाकी नम्बर हुन्छ 4, निलो रङ लिनु आज हजुरले राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशिलाई आजको दिनमा हजुरलाई कस्तो होला, के गर्दा हजुरलाई शुभ हुन्छ, ग्रह गोचरले कस्तो पार्छन् हजुरलाई भन्दा आजको दिनमा केही काममा पनि कर्म क्षेत्रमा जिम्मेदारी बढ्ने दिन भनेको छ। आज अलिकति के काम ज्यादा हुन सक्ला, त्यसले गरेर अलिकति थकाइको अनुभव हजुरलाई हुन सक्ला। आज परिवारमा कोही सदस्यसँग आनन्दमय समय व्यतीत हुनेछ, आनन्द लागिरहन्छ। वैवाहिक जीवनमा जिरहनेहरूको अलिकति ध्यान दिनुपर्छ, अलिकति कुरा गर्दाखेरि अलिकति नम्रता हुनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आज हजुरको कामलाई लिएर अलिकति ध्यान दिनु भएन भने अलिकति समस्या पो पर्छ कि, त्यस्ता खालको योग हजुरका ग्रहले भनिरहेको छ। सन्तानको तर्फमा आज हजुरले सोचे जस्तो नहोला र सन्तानले केही काम पनि अलिकति बिगार्न सक्ला, त्यसमा अलिकति ध्यान दिनुपर्छ। आज हजुरका कोही नयाँ विरोधी शत्रु अलिकति उत्पन्न हुन सक्लान् है, त्यसमा चाहिँ हजुरलाई अलिकति ध्यान दिनुपर्छ। तर कोही घुम्न गएका बेला हजुरलाई कोही महत्त्वपूर्ण राम्रो एउटा जानकारी समाचार सुन्न पाउने हजुरलाई योग देखाइराखेको छ, त्यसमा चाहिँ हजुरले अलिकति ध्यान दिनुपर्छ। आजको दिनमा हजुरले विद्यार्थी वर्गलाई भने मध्यम रूपमा पार हुन्छ, अलिकति हजुरले ध्यान दिनुपर्छ। व्यापारमा हजुरको राम्रो रहन्छ। दाम्पत्य जीवनमा कुरा काट्ने दिन होला, मन नमिल्न सक्ला। प्रेममा कुर्नेहरूको भने आनन्दको दिन पार हुन्छ, रोमान्टिकको दिन पार हुन्छ। आजका दिनमा हजुरले गणेश भगवानलाई स्मरण गरेर घरबाट निस्किनु राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनु राम्रो हुन्छ।
अब जाउँ धनु राशितर्फ। धनु राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई शुभ दिन जान्छ, हजुरका ग्रह गोचरले के भनिरहेको छ भने आज हजुरको दिन खुसी रहने दिन बनेको छ। बिहानको पख यदि अर्को कोही शुभ सूचना समाचार सुन्न आज पाइन्छ, कहीँबाट पनि एउटा राम्रो समाचार आज सुन्न पाउनुहुनेछ। आज हजुरले तुरन्तै अगाडि बढ्ने दिन बनेको छ। कोही कानुनी मामलामा भने आज अलिकति सावधान रहनुपर्छ र त्यस्ता खालको योग हजुरकोले देखाइराखेको छ। कुरा गर्दा पनि कानुनी मामलामा राम्रो ध्यान दिएर अगाडि बढ्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। केही पनि अप्ठ्यारो काम आज नगर्नुहोला। यस्तो अप्ठ्यारो काम गरेर म धन कमाउँछु भन्ने मनमा आज नसोच्नुहोला, किनभने राम्रो समस्या पर्न सक्ला, अलिकति दुःख पर्न सक्ला र त्यसले गरेर आज कोही अप्ठ्यारो काममा चाहिँ धन कमाउने कोसिस हजुरले नगर्नुहोला। गृहस्थ जीवनमा आज हजुरलाई राम्रो आज ध्यान दिनुपर्छ, त्यस्तो आवश्यक हजुरलाई देखाइराखेको छ। आज कोही कामलाई लिएर समस्या चलिरहेको थियो भने त्यो काम चाहिँ आज हजुरको पुरा भएर जान्छ, सबैले हजुरलाई सहाय पनि गर्नेछन्। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा खुसीले पार हुन्छ, प्रेममा कुर्नेहरूको भने आज मध्यम रूपमा पार हुन्छ। आजका दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्कनु हजुरलाई राम्रो हुन्छ। आजको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दाखेरि आजको दिनमा हजुरको मध्यम रूपमा पार हुन्छ। हजुरले सोच्नुहुन्छ होला मेरो काम राम्रो हुन्छ, तर आज मध्यम रूपमा मात्रै पार हुन्छ। आज कोही मनको इच्छा पुरा हुन सक्ला, कोही काम चाहिँ हजुरले सोचेको केही मनमा छ भने आज पुरा हुन सक्ला। त्यसले गर्दा हजुरलाई यति खुसी लागिरहन्छ नि, राम्रो घरमा आनन्द भइरहन्छ। आज परिवारमा केही जिम्मेदारी हजुरको दिँदाखेरि सजिलो पाराले आज पार गर्नु योग देखाइरहेको छ। आज हजुरको कोही काम लामो समयदेखि रोकिएको थियो भने आज हजुरको पुरा हुन्छ त्यो, अनि पुरा गर्ने हजुरले कोसिस पनि गर्नुपर्छ। व्यापार गर्नेहरूको भने कोही पुरानो स्टक थियो भने पनि आज हजुरले निकाल्नु पर्ला र त्यो बेच्नु पर्ला, त्यस्ता खालको योग हजुरलाई देखिरहेको छ। न अच्छा हजुरको राम्रो राम्रो आज लाभ हुने योग देखाइरहेको छ। पढाइ लेखाइमा भने आज समस्या चलिरहेको छ भने आज हजुरको समाधान भएर जान्छ। आजका दिनमा व्यापार छ भने राम्रो हुन्छ, दाम्पत्य जीवनमा खुसीले पार होला, प्रेममा कुर्नेहरूको भने आज मध्यम रूपमा पार हुन्छ। आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्कनु हजुरलाई राम्रो हुन्छ। आजको लाकी नम्बर हुन्छ 5, कालो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशिलाई आजको दिनमा हजुरको कस्तो होला, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दाखेरि आजको दिनमा हजुरलाई व्यस्तता, काम पुरा रहन्छ आज हजुरलाई, र हजुरको कोही कमाईको अवसर पनि आज ध्यान दिनुपर्छ। केही कमाई गर्नका लागि पनि राम्रो ध्यान, कसरी धन आउँछ त्यो हजुरले आज चेष्टा गर्नुपर्छ। पारिवारिक जीवनमा राम्रो तालमेल बनाएर आज राख्ने हजुरको प्रयोजन हुन्छ। बिजनेसमा आज कोही हजुरको राम्रो एउटा फाइलमा साइन हुन सक्ला। हजुरको सन्तानको साहित्यमा लिएर अलिकति चिन्ता आज रहन्छ हजुरलाई, र त्यो चिन्ता हजुर बेलुकीको टाइममा 12 बजे पछाडि त्यो चिन्ता पनि हजुरको समाधान भएर जान्छ। आज कोही हजुरले नयाँ वाहन, गाडी, जग्गा, जमिन, कोही दोकान पसल किन्न सक्ने, आज सपना पुरा हुन सक्ने योग देखाइरहेको छ। अगाडिदेखि कोसिस गरिरहेको भए आज हजुरको सपना पुरा हुन सक्ला। व्यापारमा राम्रो रहन्छ, दाम्पत्य जीवनमा मध्यम रूपमा पार हुन्छ, प्रेममा कुर्नेहरूको भने आज आनन्द रोमान्टिकको दिन पार हुन्छ। आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गरेर घरबाट निस्कनु राम्रो भएर जान्छ। आजको लाकी नम्बर 4, निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दाखेरि आजको दिनमा हजुरले केही लेनदेन गर्दाखेरि धनको लेनदेन गर्नुभयो भने राम्रो सावधानी रहनुपर्छ, नभए हजुरको कोही समस्या पर्न सक्ला, धन कतै फस्न सक्ला र कसैले हजुरलाई धोका पनि दिन सक्लान् र अलिकति सतर्क रहन आज हजुरका लागि राम्रो हुन्छ। आज कोही कुराले गर्दा परिवारको सदस्यसँग हजुरको भित्री कुरो केही आउन सक्ला है। कोही पर्दा थियो भने पर्दा आज फास्ट हुन सक्ला र त्यसमा ध्यान दिनुपर्छ। आज हजुरले कोही कामलाई लिएर हजुरको सहयोगले सबै काम पुरा हुन्छ। घरमा केही गल्ती सल्लाह कसैले दिन सक्ला, कोही शत्रुहरूले हजुरलाई अलिकति गल्तीको सल्लाह पनि दिन सक्ला, त्यसमा अलिकति ध्यान दिनुपर्छ। सन्तानको तर्फबाट आज केही कुराले हजुरलाई अलिकति नराम्रो लाग्न सक्ला, सन्तानले आज अलिकति नराम्रो चालले भन्न सक्ला या केही गर्न सक्ला, त्यसमा ध्यान दिनुपर्छ। आज कोही धन पैसाको सम्बन्धीमा समस्या चलिरहेको थियो भने आज हजुरको राम्रो भएर जान्छ र त्यसमा कसैलाई धन दिँदा चाहिँ या लिँदा चाहिँ अलिकति चेष्टा गर्नुपर्छ र मात्रै हजुरलाई राम्रो भएर जान्छ। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा रहनेहरूको भने आजका दिनमा राम्रो रोमान्टिक दिन पार हुन्छ। आजका दिनमा लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्कनु राम्रो हुन्छ। आजको लाकी नम्बर 3 पहेँलो रङ लिनु हजुरले राम्रो हुन्छ।